हजारौं लाखौं ताराहरूको बीचमा एउटा सानो डल्लो रहेको यो पृथ्वी। यहाँ बस्ने लाखौं करोडौं जीवहरू सायद सबैको आफ्नो जीवन प्रक्रिया फरक फरक छ होला। त्यसमध्ये एक प्राणी हो मनुष्य। मानिस वास्तवमा एउटा सचेत र सृजनशील प्राणी। यो गोलो रहेको पृथ्वीको जमिनमा करोडौं करोड मानिसहरू छन्, जसको आफ्नै बेग्लै बेग्लै कथाहरू लुकेका छन्। यस्तै पृथ्वीको एउटा कुनामा बसेकी छन् बैतडीकी केटहरी बोहरा। आफूले जान्ने भएदेखि कहिले स्कुल देखिनन्, स्कुल जान कहिले पाइनन्। तर उनको सचेत सोचले आफ्नो सन्ततिलाई अगाडि भने बढाइरहिन्। 28 वर्षदेखि बैतडी जिल्लाको घनघस्याको जङ्गलभित्र एउटा ओडारमा भैँसी पालेर आफ्नो छोराहरूलाई शिक्षाको मार्गदर्शनतर्फ लम्काइरहिन्। साँच्चीकै अगाडि बढ्न चाहने पाइलाहरूलाई कुनै कुराले पनि रोक्न सक्दैन। ओडारमा 10वटासम्म भैँसी पालेर आफ्नो छोराहरूलाई मास्टर डिग्री गराइन्। बैतडीको पाटन नगरपालिका 7 कैलपालकी केटहरी बोहरा 28 वर्षसम्म लेकको ओडारमा भैँसी पालेर घिउ बेच्दै छोरालाई मास्टर डिग्री पढाएको कथा निकै मर्मस्पर्शी छ। कहिले स्कुल नटेकेकी केटहरी बोहराको सानैमा विवाह भयो। श्रीमान रोजगारका लागि विदेशतर्फ भौतारिरहे। त्यो बेलाको दुःख सुनाउँदै केटहरीले भन्छिन्, घरमा चिठी लेखिदिने मान्छेसम्म कोही थिएनन्। श्रीमानलाई घरको दुःख र मनको बोह पोख्ने अक्षर लेखिदिने मान्छे खोज्नु पर्दा कम्ती दुःख पाइनन्। चिठी लेख्ने मान्छे नपाएर रोजगारीमा जाने गाउँका अन्य मान्छेहरूले मौखिक खबर पठाउने गर्थे। गाउँको सामान्य गरिब परिवारमा हुर्किएकी केटहरी त्यति बेलादेखि नै अक्षरको महत्त्व बुझिन्। जीवनलाई कस्तो बनाउने भन्ने आफ्नो हातमा रहेछ भन्ने सोच आयो। मात्रै समयको पर्खाइसँगै आफू सङ्घर्ष गरिरहिन्। केटहरी आफू निरक्षर भए पनि छोराहरूलाई जसरी पनि स्कुल पढाउने सपनाले उनलाई कैलपालको एउटा ओडारमा पुर्याइदियो। दिनभर जङ्गलमा भैँसी चराएर ओडारमै बसेर केटहरीले धेरै घिउ बेचिन् र आएको पैसाले छोराहरूलाई पढाउने सपना बुनिरहिन्। सपनाको गाँठो फुकाउँदै केटहरीले भन्छिन्, ओडारमा 10वटा भैँसी पाले। त्यो बेला बजारमा दुध बिक्री गर्ने चलन थिएन, दुधको बजार पनि थिएन। घिउ तताएर टिनका टिन घिउ बेच्ने र आएको पैसाले छोराछोरी पढाउने काम गर्थे।
अहिले मेरो सपना साकार भएको छ। छोरो अहिले शिक्षक बनेको छ। उनै केटहरी बोहराले घिउ बेचेर पढाएको जेठो छोरो हरिश बोहरा अहिले मास्टर डिग्री गरेर गाउँकै उच्च माध्यमिक विद्यालयमा पढाउँछन्। आमाको मेहनतले आफू अहिले एउटा कुशल शिक्षक बन्न पाउँदा भाग्यमानी ठानेको शेरसिंह बोहरा बताउँछन्। दुःख र सङ्घर्षको महत्त्व अहिले उनले हरेक नयाँ पिँढीहरूलाई सिकाउने गर्छन्। भन्छन्, मभन्दा कान्छो भाइ खडकसिंह बोहराले भर्खरै त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजीमा मास्टर डिग्री सकेर घर आएको छ। मैले नेपालीमा मास्टर डिग्री गरेँ। भाइले अङ्ग्रेजी विषयमा पढाइ पुरा गरेको छ। केटहरी बोहराका दुई छोरा र दुई छोरी। छोरीहरूलाई पनि कक्षा 8सम्म पढाएर पढाइ गरिदिएको पनि एक दशक भइसक्यो। त्यो बेला छोरीहरूलाई चाँडै विवाह गराउने चलन थियो रे। कक्षा 8मा पढ्दा पढ्दै छोरी लक्ष्मीको विवाह भयो। आमाले दुःख गरेर भैँसी पाल्ने ओडारमा जन्मनुभएका शेरसिंह बोहरा अहिले शिक्षाको ज्योति फैलाइरहेका छन्। केटहरीको गाउँमा अहिले मास्टर डिग्री गरेका मात्र होइन, थुप्रै डाक्टर इन्जिनियरहरू पनि छन्। त्यो बेला केटहरी बोहरा श्रीमानलाई चिठी लेख्न गाउँ भौतारिनु पर्दथ्यो। तर अहिले भने समय र सोचको परिवर्तनसँगै सबै कुरामा फरक आएको छ। अहिले केटहरी बोहरा गाउँका धेरै मेहनती आमाहरूमध्ये एक उदाहरणीय आमा बनेकी छन्। जीवनको सुरुवाततिर दुःखमा साथ दिएको ओडार अहिले पनि केटहरी बोहराले छोडेकी छैनन्। अहिले पनि उनी त्यही ओडारमा बस्ने गर्छिन्। ओडारप्रति उनको माया अथाह छ। छोराहरूले अब त आराम गर्नुस् आमा भन्दा पनि उनले भन्ने गर्छिन्, हाम्रो सफलताको सिँढी कहिले बिर्सनु हुँदैन। अहिले पनि ओडारमा 4वटा भैँसी पालेर भकारो सोर्दै जीवन बिताइरहेकी छन्। यतिबेला उनको जोस जाँगरले गर्दा पुरै गाउँले पढाइको महत्त्व बुझेको छ।